हेलो नमस्ते, this is Riya. Welcome to Riya's Kitchen. हजुरलाई आजको रेसिपी मन पर्यो भने please like, share and subscribe to my channel. आज हामी बनाउन जाँदैछौँ नेवारीहरूको असाध्यै नै पपुलर र मिठो खाना योमरी। म चाहिँ यहाँ दुई किसिमको योमरी बनाउन जाँदैछु, चाकुको योमरी र खुवाको योमरी। योमरी पूर्णी पनि आउन लागिसक्यो, त्यसैले यो रेसिपी जरुर ट्राई गर्नुहोला। Now let's go over the ingredients. मैले यहाँ लिएको छु राइस फ्लावर, घरमा बनाएको घिउ, तिल। हजुरहरू चाहिँ कालो तिल छ भने कालो तिललाई ग्राइन्ड गरेर बनाउनु होला। मसँग चाहिँ कालो तिल अभाइलेबल नभएकोले मैले यहाँ खैरो तिल युज गरेको छु। अनि चाकु, चाकुको सट्टा हजुरले ज्यागरी अर गुड युज गरे पनि हुन्छ। सुकुमेलको धुलो, तातो पानी, यो चाहिँ बोइल भएको पानी हुनुपर्छ। अनि ड्राइड कोकोनट्स। अनि खुवाको बनाउनलाई चाहिँ मैले यहाँ लिएको छु चिनी र खुवाको सट्टा रिकटा चिज। हजुरसँग खुवा छ भने खुवा प्रयोग गर्नुहोला, भएन भने चाहिँ रिकटा चिज पनि चल्छ। अब हामी खाना बनाउनतर्फ लागौँ है त। योमरी बनाउनको लागि मैले यहाँ लिएको छु राइस फ्लावर। पहिला चाहिँ हामीले यस्तो एउटा बोल बनाउनुहोस् अनि यसमा घिउ राख्ने। घिउ राखिसकेपछि तातो पानी पनि राख्नुहोस्। पानी धेरै तातो भएकोले हातले पहिला नमुछ्नु होला। यो पार्ट चाहिँ असाध्यै नै इम्पोर्टेन्ट छ, किनभने राम्रोसित मुछेन भने पछि योमरीमा क्र्याक्स हुन्छ। त्यसैले टु एभोइड that यो राम्रोसित मुछ्नुपर्छ। अहिले मैले आधा ग्लास हेर्नुहोस् त तातो पानी राखिसकेको छु। अब चाहिँ म हातले नै यसलाई राम्रोसित मुछ्छु। यसको थिकनेस चाहिँ अलिक थिकै हुनुपर्छ। यो गर्दा चाहिँ अलिक केयरफुल हुनु, किनभने पानी तातो हुन्छ। म अलिकति पानी थप्छु, धेरै एकैचोटि नथप्नु होला, एकछिन कुर्नु धेरै तातो छ भने। हेर्नुहोस् त, मैले राम्रोसित यसलाई मुछिसकेको छु। यसको लागि टोटल मलाई 10-12 मिनट्स लाग्यो। सो राम्रोसित टाइम लगाएर गर्नुहोला। यसको म तपाईँलाई देखाउँछु है त, यस्तो हुनुपर्छ, नरम यस्तो कन्सिस्टेन्सी हुनुपर्छ। ल, अब हामी यसलाई साइडमा राख्छौँ अराउन्ड 20 to 30 minutes, आधा घन्टा जति राख्नु होला। अनि यसलाई राम्रोसित छोप्नु, हजुरले प्लास्टिकले गरे पनि हुन्छ होइन। मैले चाहिँ यस्तो कपडाले हेर्नुहोस् त राम्रोसित छोप्छु यसलाई, भित्र एयर नजाने गरिकन। अब 30 मिनट्स साइडमा राख्छु। मैले यहाँ एउटा भाँडामा पानी राखेको छु। मैले चाहिँ 1.5 कप राखेको छु यत्रो साइजको चाकुको लागि। हेर्नुहोस् त यत्रो। सो अब हामी यसमा राम्रोसित राख्छौँ अनि यसलाई पगाल्छौँ। हिट चाहिँ मैले मिडियम हाई गरेको छु। मिडियम हिटमा यो चाकु पानीमा नपग्लेसम्म हामी यसलाई यसरी चलाइराख्छौँ। हेर्नुहोस् त, हाम्रो सबै चाकु यहाँ पग्लिसक्यो। अब हामी अर्को भाँडामा यसलाई स्ट्रेन गर्छौँ। हेर्नुहोस् त, सबै कुनै इम्प्योरिटी छ भने सबै निस्किन्छ। अब हामी यो नयाँ भाँडामा सुकमेलको धुलो एड गर्ने। सुकमेलको धुलो एड गरेपछि हामी यसलाई 2-3 मिनट पकाउँछौँ। 2 मिनट भइसक्यो। अब हामी यसमा यो ड्राई कोकोनट नरिवल एड गर्छौँ। यो चाहिँ अप्सनल छ, हजुरहरूलाई छोरा अनि काजुहरू अरू एड गरे पनि हुन्छ। अब तिल, अब फेरि राम्रोसित मिक्स गर्नुहोस्। अब हामी मिडियम हाई हिटमा 3-4 मिनट पकाउँछौँ, यो अलिकता मोर थिक नभएसम्म। ठ्याक्कै 4 मिनट्स भइसक्यो यसरी चलाइरहेको। हेर्नुहोस् त, अझै पातलै छ। हामी यसलाई मोर थिक बनाउनु पर्छ, त्यसैले अर्को 4-5 मिनट हामी यसलाई यसरी पकाइराख्छौँ मिडियम हाई हिटमा। हेर्नुहोस् त, 4-5 मिनट्स भइसक्यो, हाम्रो चाकु अलिक थिक पनि भइसक्यो। अब हामी हिट बन्द गर्छौँ अनि यसलाई सेलाउनको लागि साइडमा राख्ने। खुवाको योमरी बनाउनको लागि खुवाको फिलिङ बनाउँछौँ। खुवाको योमरी बनाउनको लागि मैले यहाँ एउटा प्यान लिएको छु। हिट चाहिँ मैले मिडियम हाईमा राखेँ। अब यसमा म अलिकति घिउ थप्छु। पग्लिसक्यो। अब हामी यसमा रिकटा चिज राख्छौँ। हजुरको खुवा छ भने खुवा युज गर्नुहोला। यसो छिट्का आउँछ होइन, सो यस्तो लिड युज गरे पनि हुन्छ। अब हामी यसमा चिनी राख्छौँ। चिनीपछि सुकमेल अनि अलिकता दुध। हेर्नुहोस् त, अलिअलि बोइल भइरहेको छ। हामी त्यही पनि यसलाई 3-4 मिनट यसरी चलाइराखेर पकाउँछौँ। ठ्याक्कै 3 मिनट भयो, हेर्नुहोस् त यसको कन्सिस्टेन्सी यस्तो हुनुपर्छ। सबै लिक्विडलाई नसुकाउनु होला किनभने खुवा चिसो भएपछि झन् सुक्छ। त्यसैले अब म हिट बन्द गर्छु। ठ्याक्कै 30 मिनट्स भइसक्यो। हामीले चामलको पिठोको डोलाई साइडमा राखेको। अब हामी यसको कपडा निकाल्छौँ। अब हजुरलाई म योमरीको सेप कसरी बनाउने भनेर राम्रोसित देखाउँछु है। यति जति पिठो लिनुहोस्, हेर्नुहोस् त। यसलाई राम्रोसित यसरी मुछ्नु, यसले झन् सफ्ट गर्छ। अब यसलाई यस्तो गोलो सेपमा बनाउनु। त्यसपछि अब यसलाई हामीले दुइटै हात युज गरेर यस्तो सिलिन्डर सेपमा बनाउनु पर्छ अनि एउटा साइड चाहिँ यसको पोइन्टी बनाउनु पर्छ। अब साइडमा चाहिँ यो तेल राखिराख्नु, तेलले चाहिँ इजियर हुन्छ यस्तो होल बनाउन। सो हजुरहरूले इन्डेक्स फिङ्गर युज गरेर अनि अर्को हातले चाहिँ यसरी फिङ्गर्सहरूले मुछेर तपाईँहरूले बिस्तारै यसको भित्र होल बनाउनु, हामीले चाकु अथवा खुवा राख्नुको लागि। अनि बिस्तारै यसलाई चाहिँ पेसेन्टली गर्नुपर्छ, अलिकति टाइम लाग्छ। तर एउटा हातको फिङ्गर्सले एउटा ठाउँबाट पुस गरिरहेको छ अनि अर्को इन्डेक्स फिङ्गरले यसरी होल बनाइरहेको छ। हेर्नुहोस् त, हामीले राम्रोसित होल बनाइसक्यो। अब हामी चाहिँ चाकुबाट सुरु गरौँ है त। अब चाकु यसमा बिस्तारै राम्रोसित राख्नुहोस्, एक चम्चा। धेरै ओभरफिलिङ पनि नगर्नु होला। र हेर्नुहोस् त, हामीले अलमोस्ट हाफभन्दा अलिकता कम कभर गरेको छौँ। अब हामी बिस्तारै यसलाई क्लोज गर्छौँ। अनि खुवा र चाकु कुन चाहिँ डिस्टिङ्ग्विस गर्नको लागि चाहिँ यस हामी अलिकति डिफ्रेन्ट सेप बनाउँछौँ। हजुरहरूलाई म अब खुवाको योमरी बनाएर देखाउँछु। पहिला अलिकति यति जति डल्लो लिनुहोस्, हेर्नुहोस् त डोको, अनि साइडमा चाहिँ तेल राख्नुहोस् सो that त्यसले सजिलो हुन्छ हजुरहरूलाई यो गोलो बनाउन। अब बिस्तारै गोलोबाट हामी सिलिन्डरको सेप बनाउँछौँ। अनि खुवाकोलाई चाहिँ हामी पोइन्टी बनाउँदैनौँ, एउटा साइड पनि यसरी गोलो नै बनाउँछौँ सो that तपाईँहरूलाई डिस्टिङ्ग्विस गर्न सजिलो हुन्छ कुन चाहिँ चाकुको र कुन चाहिँ खुवाको भनेर। अब एउटा हातले चाहिँ यसरी पुस गरिराख्नु अनि अर्कोले चाहिँ एउटा इन्डेक्स फिङ्गर अथवा तपाईँहरूले जुन चाहिँ फिङ्गर युज गर्नुहुन्छ त्यसले यसरी भित्र होल बनाउनुहोस्। धेरै बाक्लो हुनु हुँदैन, सो यसको चाहिँ पेसेन्टली अलिकता बिस्तारै यसको होल बनाउनु होला। यसमा खुवा राख्छौँ, धेरै ओभरस्टफ पनि नगर्नु होला, हेर्नुहोस् त। अनि हाम्रो यो योमरी धेरै पातलो पनि नगर्नु होला किनभने फुट्ने सम्भावना हुन्छ। ल हामीले अलमोस्ट हाफ गर्यो, अब यसलाई बन्द गर्छौँ। यस्तो मोसनमा गर्नुहोस्, हेर्नुहोस् त। ल हाम्रो खुवाको योमरी रेडी भइसक्यो। मैले यहाँ त्यो मोमो हामीले जुन स्टिम गर्ने भाँडा छ नि त्यो लिएको छु। पहिला हेर्नुहोस् त, राम्रोसित पानी उम्लेको हुनुपर्छ जुन यहाँ भइसकेको छ। अब हामी यसमा राम्रोसित तेल राख्नुहोस् अनि तेल राखिसकेपछि योमरी राख्ने। अहिले चाहिँ दुईटा चाकुको राख्छु, हेर्नुहोस् त, अनि खुवाको दुईटा राख्छु। मेक स्योर कि यो नटाँसोस्, यसलाई अलिकति स्पेस दिनु एकअर्काबाट होइन। अब यसलाई राम्रोसित यसरी राखेर यसलाई छोप्छु। छोपेर म यो 15 मिनट्सको लागि हाई हिटमा पकाउँछु। 15 मिनट्स भइसक्यो, अब चेक गरौँ है त हाम्रो योमरी रेडी भयो कि भएन भनेर। हेर्नुहोस् त, त्यो कलर पनि यस्तो ग्लोई यस्तो टल्किसकेको छ। अब यसो छुँदा पनि टाँसिँदैन, हेर्नुहोस् त। त्यसको मतलब हाम्रो योमरी रेडी भइसकेको छ। हाम्रो कुनै पनि योमरी फुटेको छैन, हेर्नुहोस् त। त्यो चाहिँ पहिला हामीले अघि डो बनाउने बेलामा त्यसको लागि राम्रोसँग मुछ्नुपर्छ। अब हामी एउटा प्लेटमा यसलाई ट्रान्सफर गर्छौँ है त। हेर्नुहोस् त, हाम्रो योमरी रेडी भइसकेको छ। यो चाहिँ यो पोइन्टी वान चाहिँ चाकुको हो अनि यो राउन्ड सेप यस्तो गरेको चाहिँ खुवाको हो। अब हजुरहरूलाई म एउटा देखाउँछु है त खोलेर। सो हजुर यो दुइटै रेसिपी जरुर ट्राई गर्नुहोला, असाध्यै नै सजिलो छ, असाध्यै नै मिठो छ। हजुरलाई आजको रेसिपी मन पर्यो भने please like, share and subscribe to my channel. कुनै क्वेसन्स, कमेन्ट, सजेसन छ भने कमेन्ट बक्समा पनि लेखिदिनु होला। अर्कोचोटि अर्को रेसिपी लिएर आउँछु। Thank you so much for watching. Thank you for your support. Goodbye.